मञ्चमा उपस्थित साथीहरू र अगाडि भेला हुनुभएका साथीहरू, हार्दिक आभार, नमस्कार र बधाई। आज श्रमिक 24 वर्ष लाग्यो हो, मजदुर 19 वर्ष लाग्यो। हेर्दा हेर्दै, खेल्दा खेल्दै, दुःख गर्दा गर्दै यी दुईटा संस्था निकै बालकाल नागे, यो दुईटै युवावस्थामा हिँड्न थाले। यो युवावस्था अलि उत्ताउलो हुन्छ, त्यसले गर्दा यसलाई कसरी व्यवस्थित, नियन्त्रित, अनुशासित बनाउने यो यसमा अहिले पनि कार्यरत साथीहरूको जिम्मेवारी हो। यो उत्ताउलो उमेरमा उत्ताउलो काम गर्यो भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दा आज म यसमा सुरुदेखि काम गरेका साथीहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई सम्झना छ, यो साप्ताहिक पत्रिका निरन्तर निकाल्न सकिन्छ कि सकिँदैन भनेर सुरुमा कुरा भएको थियो। आँट्यो भने सकिन्छ भन्ने एउटा दृष्टिकोण आयो र साथीहरूले आँट्नुभयो र आज एउटा 24 वर्ष लाग्यो, एउटा 19 वर्ष लाग्यो। 19 वर्ष 24 वर्ष भने हाम्रो अवस्थामा छोटो समय होइन। यो बेलामा मलाई सम्झना छ, म दधिकोटमा बस्थेँ सुरुमा श्रमिक निस्कँदा भक्तपुरको दधिकोटमा, र त्यहाँ यो सायद यो भक्तपुरको औद्योगिक क्षेत्रको उत्तरपट्टि कहाँ यो त्यहाँ विश्वबहादुर दुवाल के अरे उहाँसँग मेरो सम्बन्ध हुन्थ्यो र म बिहान लेख्थेँ, दिउँसो पुर्याउन आउँथेँ। मेरो अक्षर नराम्रो, मैले आफै लेखेको अक्षर भोलि हेऱ्यो भने आफै बुझ्दिनँ। त्यहाँमाथि त्यो नेपाली भाषा भाषी जन मातृभाषा नेपाली भएको अनि गाउँमा बस्ने मलाई ठेट नेपाली प्रयोग गर्न मन लाग्ने। यसमा काम गर्ने साथीहरू मातृभाषा नेपाली नभएका, त्यहाँमाथि युवा पुस्ता, मेरो अक्षर फुटाउन र त्यो त र ट, ध र ड छुटाउनै गाह्रो, त्यहाँमाथि मेरो अक्षर नराम्रो, आफै लेखे आफै नबुझ्ने अक्षर। मैले कति दुःख दिएँ होला त्यो काम गर्ने साथीहरूलाई, तर 5% चाहिँ बिग्रिया हुन्थ्यो, 95% राम्रो आउँथ्यो। फेरि त्यो बेलामा अहिले जस्तो टिकटिक यो पहिले मान्छे बोल्नुभन्दा अगाडि हिक्क हिक्क कुक्क कुक्क के के जाने र अहिले क्लिक, अहिले क्लिकमा पुग्यो। अघि हाम्रो अध्यक्षज्यूले क्लिक गरेर अनलाइन उद्घाटन गर्नुभयो। यो हिक्क हिक्क के के केबाट क्लिकमा जाने। अब हामी हिक्क हिक्क के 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 केको बेलाका थियौँ। सिसाका अक्षरले कम्पोज गर्नु पर्थ्यो र कम्पोज गरेर पुग्दैन थियो, डिकम्पोज गर्नु पर्थ्यो। त्यो झ्याउ काम थियो। त्यो ग्याली प्रुफ भन्ने कुरो अर्कै थियो, त्यो ग्याली प्रुफ हेर्नु पर्थ्यो। त्यसले गर्दा मलाई लाग्छ यो मजदुर र श्रमिक, अहिले श्रमिक र मजदुर दाजुभाइ यी जुन अहिले अवस्थामा आएको छ सजिलोसँग यहाँ आइपुगेका छैनन् है साथीहरू। नयाँ पुस्ताका साथीहरूले यो सजिलोसँग आइपुगेका छैनन्। त्यस कारणले यसका अहिलेका साथीहरूलाई मेरो आग्रह छ, एउटा म्युजियम श्रमिकको मजदुरको इतिहास भएको एउटा म्युजियम खोल्नतिर लागौँ, ताकि पछिल्लो पुस्ता, युवा पुस्ता, अब 50 वर्षपछिको पुस्ताले पछाडि 50 वर्ष पछाडि विज्ञान र प्रविधि कहाँ पुग्छ, अहिले क्लिकबाट सुरु भएको छ, अब कहाँ पुग्छ, अब त्यो मनमा चितायो भने पुग्ने बेला आउला है विज्ञान र प्रविधि। अहिले हात अलिकति अहिले पनि चलाउनु पर्छ, तर त्यो बेला मनले चिताए पुग्ने आउन सक्छ है, मेरो अनुमान मात्र हो, के हुन्छ थाहा छैन। त्यसले गर्दा हामी कसरी अगाडि बढ्यौँ भन्ने एउटा इतिहासको लागि एउटा म्युजियम, श्रमिकको मजदुरको एउटा म्युजियम सुरु गर्ने म विनम्र आग्रह गर्छु साथीहरूलाई। यो हुँदाखेरि स्थायी हुन्छ र नयाँ पुस्ताले थाहा पाउँछ। नयाँ पुस्ताले दुःख थाहा पाएन, नयाँ पुस्तालाई दुःख भनेकै थाहा छैन। त्यसले गर्दाखेरि यो दुःख थाहा नपाएको मान्छेले दुःखीको महत्त्व बुझ्दैन। त्यसले गर्दा यसलाई कसरी निरन्तरता राख्ने भन्ने कुरा मेरो विनम्र आग्रह हो। म ती दिन झलझली सम्झन्छु। भक्तपुरको दरीकोटमा लेख लेख्यो, त्यसपछि गएर हिँडेर हिँडेर त्यो भक्तपुरको औद्योगिक क्षेत्रको उत्तरपट्टिको एउटा कुन चाहिँ घरमा विश्वबहादुरलाई भेट्यो, त्यहाँ दियो र त्यसरी सुरु भएको, त्यसरी हुर्किएको। त्यो बेलामा मङ्गलबार निस्कँदाखेरि आइतबार लिनु पर्थ्यो, त्यो अलिकति।
त्यो अहिले चाहिँ सोमबारदेखि भइरहेको थियो। र अब अहिले गएको असोज, यो असोज होइन अघिल्लो असोजदेखि मेरो यहाँ अहिले पनि हात कामिरहेछ। मेरो हातले कलम समात्न गाह्रो मान्छ, लेख्न गाह्रो मान्छ, त्यसले गर्दा मैले लेख्न छोडिसकेँ, मेरो ड्युटी दिएन। र अब त पढ्न पनि आँखाले जेनतेन काम गरिरहेछ। अहिलेसम्म यो दैनिक पत्रिकाहरू दिउँसो चस्मा नलाई बेलुका चस्मा लगाएर पढ्छु म, होइन। अब मेरो जिन्दगी अहिले सिङ्गो बाँचेको छैन, मेरो जिन्दगी मेरो सिङ्गो पूर्ण जीवन छैन अहिले। दारी काट्न आफूले नसक्ने भयो, हातले दारी त्यो समात्दै समात्दै दारी नै काट्दैन। आज बिहान पनि हजाम बोलाएर हजामले दारी काट्छ। अब आफ्नो दारी काट्न नसक्ने जीवन के जीवन, तपाईँहरू सोध्नुहोस्। त्यसले गर्दा दाँतसम्म जेनतेन माझेको छ, अघिल्लो हप्तासम्म नङसम्म काटेको छु, नङ काट्न दाँत माझ्न चाहिँ सकेको छु। तर अब अहिले झन्डै झन्डै ग्लासले हातले ग्लास समात्दा नि गाह्रो मान्छ मान्छेको। यसमा मलाई असन्तोष छैन, फेरि पूर्ण म लामो बाँच्या कारण यो हो। अपवादमा केही मान्छेहरू हुनुहुन्छ, गौरीशङ्कर लाल दास, सत्यमोहन जोशी, माधव घिमिरे लगायत केही हुनुहुन्छ अपवादमा। उहाँहरू अहिले पनि सत्यमोहन दाई लट्ठी टेक्दैन हो, सत्यमोहन दाई लट्ठी टेक्दैन, माधवजी टेक्न थाल्नुभएछ। त्यसले गर्दा जीवनको साथ प्राय धेरै अपवादमा बाहेक यसै गरी जीवन हुर्कने हो। त्यसले गर्दा मेरा साथीहरू, युवा साथीहरू, अहिले नै गरिहाल्नुहोस्, जे गर्नुपर्छ अहिले गरिहाल्नुहोस्, अब पछि गाह्रो छ। यहाँ आउनुलाई दुईजनाले समातेर ल्याउनु पऱ्यो मलाई यहाँ आउनुलाई। म त्यो बेलामा दधिकोटबाट भगतपुर आते जाते गर्दाखेरि यो बाटो हामी हिँडेर जान्थ्यौँ, एकदम 45 मिनटमा दधिकोटबाट भगतपुर पुगिन्थ्यो। अब अहिले 45 घन्टा पनि सकिँदैन। त्यसले गर्दा साथीहरूलाई, मेरो नयाँ पुस्ताका साथीहरूलाई, अहिलेका युवा साथीहरूलाई सधैँ यो युवा जिन्दगी रहँदैन। त्यसले गर्दा मेहनत गर्नुहोस्, मुलुक घुम्नुहोस्, धेरैतिर जानुहोस्, धेरै पढ्नुहोस्, सम्झनुहोस् र पढेको कुरा आफ्नो मात्रै नगर्नुहोस्, अरूलाई पनि दिनुहोस्। मेरो यो विनम्र आग्रह हो, मेरो साथीहरूलाई सल्लाह हो, मेरो अनुभव हो। र आज संसार अझै हाम्रो भोलि बिहान होला, अमेरिकाको भरे बेलुका होला, 5 बजे यो डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपतिको शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब अहिलेसम्म अमेरिकाले साम्राज्यवाद, पुँजीवाद, पूर्व नव उपनिवेशवादको नेतृत्व गरिरहेको थियो। अब अहिलेको ट्रम्प म त्यो नेतृत्व गर्दिनँ अब भनेर कराइरहेछ। विश्व साम्राज्यवाद नेतृत्व हराउने अवस्थामा गइरहेछ है। तपाईँले कति याद गर्नुभएको छ? अब नेतृत्व कसले गर्ने? पुटिनले गर्ने कि अथवा पुटिन र ट्रम्प भएर गर्ने कि एङ्गेला मार्केटले गर्ने हो कि? बेलायतको त आफ्नै बेहाल छ। त्यसले गर्दा यो अवस्थामा संसार छ। यी कुराहरू हाम्रा यी दुईटा पत्रिका श्रमिक र मजदुर र अब आजबाट सुरु भएको अनलाइन मजदुरले यी कुराहरू कसरी जनता कहाँ पुर्याउने, कसरी आम मान्छे कहाँ पुर्याउने। मलाई लाग्छ विश्व साम्राज्यवाद अभिभावकत्वहीन हुन लागेको छ। अब भोलि के हुन्छ थाहा छैन। यो आजसम्मको हेर्दाखेरि त्यो पुटिनको के ट्रम्पको कुरा हेर्दाखेरि के हो के हो, म नेतृत्व गर्दिनँ भन्छ। अमेरिका नै अब शक्तिशाली हुन्छ भने अमेरिका मात्रै शक्तिशाली भएर अमेरिका टिक्छ कि टिक्दैन? अमेरिका मात्रै त्यति बल छ कि छैन? चिनले अमेरिकामा सामान सब आपूर्ति गरेन भने मलाई लाग्छ अमेरिकन मान्छेहरू पेटभरि खाना नि पाउँदैनन्, बाक्लो लुगा लाएर हिँड्न नि सक्दैनन्। त्यस्तो खालको अन्तर्निर्भरताको युग छ। यो बेलामा अस्ति मैले अलि अगाडि पढाएको थिएँ, अमेरिका यति ऋणमा डुबेको छ, यति ऋणमा डुबेको छ, चिनको यति कति खरब, खरब भन्दा नि खरबौँ खरब रुपियाँ अमेरिकाले चिनलाई तिर्नुपर्छ। यो कुरो उसले बुझेको छ कि छैन? त्यसले गर्दा संसार आज मैले भर्खरै पढाएको थिएँ 2-3 दिन अगाडि मात्रै, संसारमा आजको संसारमा सबभन्दा 2-3 अरब 50 करोड मान्छेसँग जति सम्पत्ति छ त्यति सम्पत्ति संसारका 8जना मान्छेसँग छ। संसारमा जति मान्छे छन्, जति सम्पत्ति छ, त्यो सम्पत्ति संसारका 8जना मान्छे आधा सम्पत्ति। अब त्यो आधा सम्पत्ति त्यसमध्ये 6जना अमेरिकन छन् रे, एकजना साउ मेक्सिको रे, एकजना स्पेनको रे, जम्मा 8वटा। पोहोरसम्म 62जना थिए यस्ता साहु। 62 संसारका 62जना धनीसँग संसारका आधा जनतासँग जति सम्पत्ति छ त्यो सम्पत्ति थियो। अब त्यो एक वर्षको बिचमा 62बाट 8मा झऱ्यो।
अब अर्को वर्ष 8बाट 4मा झर्ने हो कि के हो केही थाहा छैन। त्यसले गर्दा संसार आज यसरी अगाडि बढिरहेछ अथवा घट्या छ। त्यसले गर्दा संसार सजिलो छैन, संसारको समस्या सजिलोसँग समाधान हुँदैन। आज हाम्रो नेपालकै हेर्ने हो भने नेपालको राजनीति सजिलोसँग जाला भन्ने एक थरी मान्छे हेर्छन्, निकै असिलो अवस्थामा छ। म धेरै भन्दिनँ, धेरै साथीले अगाडि व्याख्या गरिसक्नुभयो, समय पनि धेरै छैन। त्यसले गर्दा मलाई लाग्छ अब यो तिनवटा संस्था अहिलेका श्रमिक मजदुर र अनलाइन मजदुर कसरी निरन्तरता दिने, कसरी यसको स्तर सुधार्ने, कसरी धेरैले पढ्न सक्ने गराउने, कसरी सजिलो भाषा सजिलो कसरी गराउने, सबैले बुझ्ने, साक्षर मान्छेले मात्र बुझ्ने भाषा कसरी प्रयोग गर्ने, वाक्य छोटा कसरी प्रयोग गर्ने, सजिलो वाक्य कसरी प्रयोग गर्ने, यी कुराहरूमा साथीहरूले अलिकति ध्यान दिनु पर्यो। अनि नेपाली भाषामा घटना घट्यो, घट्ने भने थोरै हुने हो। घटना थोरै भन्दा अघि मात्रै रविन्द्र ज्याखुवाले भन्दै हुनुहुन्थ्यो कि घटना घट्यो भन्ने। यो भाषा नेपाली भाषा घटना त घट्दैन, घटना भयो भन्न पर्ने हो। घटना घट्यो, घट्यो भने नेपालीमा थोरै भयो भने, घटना थोरै भयो भने हो होइन, घटना भयो भने। त्यसले गर्दा यसलाई अलिकति केही सुधार्नुतिर लाग्ने हो कि मेरो साथीहरूले सोचौँ, कति व्यापारिक छ। धेरै ठुल्ठुला मान्छेले घटना घट्यो भन्छ, यो घट्यो त्यो घट्यो भन्छ, भएको हुन्छ घट्यो भन्छ, बढ्या छ घट्यो भन्छ, घट्या र बढ्या नै थाहा छैन। भाषाको प्रयोग यतातिर पनि श्रमिक मजदुर र अनलाइनले ध्यान दियोस् भन्ने मेरो आग्रह हो। र समय धेरै छैन, म यहाँ यस्तो दुईजनाले समातेर उठाउँदाखेरि पनि आउन मन लाग्यो, मान्छे हो अनि मान्छे हो। त्यसले गर्दाखेरि यो अब यस्तै हो जिन्दगी, यो फेरि असन्तोषको जिन्दगी होइन है। यो उमेरसम्म यसरी हिँड्न पाउने यो सबभन्दा भाग्य हो भन्ने मलाई लाग्छ। र मलाई लाग्छ नेपालका भरपर्दा पत्रिकाहरू जहाँ जुनमा लेखेको एउटा पनि झुटो नहोस्, हाम्रो श्रमिक मजदुर र मजदुर अनलाइनमा निस्कने चाहिँ एउटा पनि झुटो नहोस्, यो कसरी गर्ने आज सङ्कल्प गरौँ। हामीले जे निकाल्छौँ सत्य निकाल्छौँ, साँचो कुरा निकाल्छौँ भन्ने सङ्कल्प गरौँ। यी सामान्य कुरा जस्तो लाग्छ भन्दाखेरि, तर गर्दा निकै अप्ठ्यारो छ, वातावरण असिलो छ। त्यसले गर्दा यिनै कुराहरू हुन्। फेरि पनि श्रमिक मजदुर र अनलाइन मजदुरलाई म दीर्घ जीवनको कामना गर्छु, साथीहरूको मेहनतको कामना गर्छु। मेरा साथीहरू सरोज कुन बेला सुत्छ कुन बेला उठ्छ, विष्णु खुसी कुन बेला सुत्छ कुन बेला उठ्छ, त्यहाँ काम गर्ने साथीहरू कुन बेला सुत्छन् कुन बेला उठ्छन् कुन बेला खान्छन्, म सम्झन्छु। त्यो देख्दाखेरि सजिलो छ, यो यति गाह्रो छ यो काम। अखबार निकाल्न, निकालेर मात्र पुगेन, घर घरमा पुर्याउन, पढ्ने ठाउँ पाठक कहाँ पुर्याउने, निकालेर मात्र त धेरै छन्, त्यो पुँजीपतिको धन जस्तो भएर त माने छैन। त्यसले गर्दा यसलाई कसरी सर्वसाधारणको बनाउने भन्ने चुनौतीहरू यिनै हुन्। अब यो 19 वर्षे यौवन र 24 वर्षे यौवनमा खुट्टा हाल्ने यी पेपरले र आज मात्रै जन्मेको अनलाइनले यसमा सफलता कामना गरोस् भन्ने हार्दिक कामनासहित मलाई सम्झेर बोलाउनु भएको साथीहरूलाई कृतज्ञता। र आज मलाई यति गौरव गदगद लागेको छ। त्यो बेलामा श्रमिक निस्कँदा निस्कन्छै निस्कँदैन, हुन्छ कि हुँदैन भन्ने धुक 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 धुकचुक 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 थियो। अब आज एउटा 24 वर्ष लाग्यो, एउटा 19 वर्ष लाग्यो। त्यसले गर्दा यसमा अत्यन्त गौरव लाग्छ, खुसी लाग्छ। यसमा जे सकेको मैले पनि सहयोग गरेको थिएँ। हस्त भैरव सरको नमस्कार।